एउटै आमाका सन्तान छोरा र छोरी पनि बराबर नहुने रहेछन्। छोरीको जन्म नै पराईका लागि रहेछ। परिवारबाटै हेपिएकी छोरीको कथा विष्णु माझीको 2082 सालको तीज गीत बन्यो। नमस्कार, रियल स्टार नेपालमा यहाँहरूलाई स्वागत छ। हामीले विष्णु माझी विशेष यो रिपोर्ट लिएर आएका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। गायिका विष्णु माझीले फेरि एकपटक समाजमा छोरीले भोग्नु परेको पीडा र असमानताको कथा तीज गीत मार्फत उजागर गरेकी छन्। पुतलीको भट्टी भाग 21 स्वरूप 2082 सालको तीजमा उनले प्रस्तुत गरेको गीत म त नराउरी केवल मनोरञ्जन मात्र होइन, घरभित्रैदेखि सुरु हुने छोरीमाथिको भेदभावको कारुणिक चित्रण हो। घरभित्रैबाट हेपिएपछि संसारमा सबैले हेप्दो रहेछ भनी हेपिएकी छोरीको वर्णन गर्दै विष्णु माझीको मधुर स्वरमा गुन्जिन्छ, म त नराउरी तिम्रा छोरा राम्रा। यहाँ हामीले परिवारबाटै हेपिएकी छोरी, जन्मदेखि पराईको अनुभूति, संस्कारको नाममा बन्दी जीवन र शिक्षामा किन पछाडि जस्ता विधामा राखेर उनको गीतको विश्लेषण गरेका छौँ। सुरु गरौँ परिवारबाटै हेपिएकी छोरीको शीर्षकमा। म त नराउरी एउटा छोरीको पीडा भरिएको जीवन कथा हो। यो कथा कुनै टाढाको गाउँको मात्र होइन, नेपाली समाजका हजारौं घरभित्र लुकेको सत्य हो, जहाँ छोरीलाई जन्मदेखि नै दोस्रो दर्जाको व्यवहार गरिन्छ। गीतमा एउटै आमाका सन्तान भए पनि छोराले पाउने माया, सम्मान र अवसर छोरीलाई कहिले नपुग्ने कुरा मार्मिक तरिकाले प्रस्तुत गरिएको छ। छोरा रमाइलो गर्दा त्यो खेल मानिन्छ, छोरीले उस्तै रमाइलो गर्दा त्रुटि ठानिन्छ। घरमा सानो गल्ती भए पनि दोष सधैँ छोरीकै काँधमा आउँछ। जसरी गीतमा भनिएको छ, खानी खेल्ने यति मलाई होस थियो, बिग्रे भने सबै मेरो दोष थियो भनी विष्णु माझीले कर्णप्रिय स्वरमा भनेकी छन्। बाल्यकालमा मिठो मानिने पिपलगेडी दाजुभाइलाई सजिलै पुग्ने, तर त्यही घरकी छोरीले छाम्दा खाली गोजी पाउनुपर्ने भित्रै लुकेको विभेदको तितो उदाहरण हो यो। दाई भाइले पिपलगेडी खाएको, मैले छाम्दा गोजी रित्तै भएको, उनको कर्णप्रिय स्वर मार्फत व्यक्त गरिएको छ। छोरीमाथि परिवारकै अन्धविश्वास र पुरानो सोचको थप बोझ पनि थोपरिन्छ। उसको हातमा काम गर्न अशुभ हुन्छ र उसले बनाएको खाना चाख्न हुन्न भन्ने जस्ता कथित संस्कार उसको भाग्यमा लेखिन्छन्। अशुभ हुन्छ जुठा भाँडा राख्न हुन्न भन्थ्यौ तैँले तिउन चाख्न भनी समेत गीत मार्फत भनिएको छ। गीतले स्पष्ट देखाउँछ कि यो विभेद केवल बाहिरी संसारको होइन, परिवारकै चार पर्खालभित्र हुन्छ। जन्मदेखि बिहेसम्म उसको योगदानलाई अवमूल्यन गर्ने मानसिकता हाम्रो संस्कारमा गहिरो बसेको छ। यी पङ्क्तिहरू केवल व्यक्तिगत पीडा मात्र होइनन्, यी नेपाली समाजको पुरानो सोचको थप प्रमाण हुन्, जहाँ संस्कृतिको नाममा छोरीको अस्तित्व र अधिकारमाथि नै थप्पड हानिन्छ। विष्णु माझीको मधुर तर पीडामय स्वरले यो सत्यलाई अझ गहिरो बनाउँछ, जसले सुन्ने जो कोहीलाई सोच्न बाध्य पार्छ, के हाम्रो संस्कृति अझै पनि छोरीमाथि समान अधिकार दिनबाट टाढै छ त? विशेषतः गीतले छोरीको जन्म नै पराईका लागि भएको जस्तो लाग्ने संवेदनशील भावनालाई सङ्गीत र लयमा उभ्याएको छ, जसले श्रोतालाई गहिरो भावनामा डुबाउँछ। अर्काको घर धान्नै पर्छ तैँले, चुलो पोत्न जान्नै पर्छ तैँले, भन्थ्यौ आमै कहिले काहीँ पाउली, पोइका घर गएसी लाउली, भन्थ्यौ आमै निको छैन चाल, बतासेलाई कसले पो लैजाल। गीतमा देखाइएका यी पङ्क्तिहरूले नेपाली समाजमा छोरीको स्वतन्त्रता र अधिकारलाई कसरी सीमित गरिएको छ भन्ने वास्तविकता प्रस्तुत गर्छ। गायकले गीतमार्फत छोरीको जीवन सानैदेखि अर्काको घर धान्नुपर्ने बाध्यता र आत्मनिर्भरता नपाउने पीडालाई भावनात्मक तरिकाले व्यक्त गरेको छ। अझ शिक्षामा समेत किन पछाडि छन् भन्ने सन्दर्भमा बिहे भाषी छोराछोरी छ्यार्छेस, तैँले पढेर क्यार्छेस भनी छोरीलाई त जन्मिँदैकै दिन पराईको भएझैँ हेपिनुपर्ने, न सिप सिक्न पाए, न शिक्षा लिन पाए, न कमाएर आत्मनिर्भर हुने ज्ञान सिप पाए, पाए त केवल पराईको घर। छोरीलाई त जन्मैदेखि सिकाउन थालियो चुलो पोत्न, अर्काको घर धान्न। अनि भन्नुहोस् छोरी कसरी अगाडि बढ्छिन्? त्यसैले त असह्य भएर होला अन्त्यतिर छोरीको सुख त्यही रहेछ। विष्णु माझीले भन्छिन्, झोलुङ्गेमा थियो मलाई आहा, भन्थ्यो आमै हो हो नि हाहा। गीतको अन्त्यमा फेरि पनि दाजुभाइ बाहिर खेल्न जान्छन्, तर छोरी भने घरभित्र छिर्छिन् र गीत सकिन्छ। म त नराउरी केवल गीत होइन, यो जन्मदेखि दबाइएको छोरीको मौन पीडा र परिवारभित्रको भेदभावको जीवित दस्तावेज हो।